दर्शकवृन्द, सल्यानमा घट्यो अत्यन्तै दुखद घटना। 34 वर्षीय श्रीमान मनोज बुढाले आफ्नै 32 वर्षीय श्रीमती कमला बुढालाई धारिलो हतियार बन्चरो प्रहार गरी टाउको र शरीर अलग पारिदिए। श्रीमतीको विभत्स हत्यापछि श्रीमान पनि यो संसारमा नरहेको अत्यन्तै दुखद घटना प्रस्तुत गर्न यतिबेला हामी सल्यान जिल्लामा आइपुगेका छौँ।
बाबु अनि मम्मीलाई मारेल्यो, मारेल्यो। अनि क्याले अन्थ्यो बाबु? बन्चराले। अनि कसरी हान्थ्यो? अनि धारामा कि उल्टामा कि सुल्टैमा कि? अनि बाबु ढोलेछन् मम्मी, चाल गरिदिनु नाइ बाबु। अनि मुन्टो छैन त भन्यो, मुन्टै छुट्टीको भन्यो बाबुले। मुन्टै छुट्टीको भन्दाखेरि हामीले अझै पनि विश्वास मानेनौँ।
दर्शक महानुभावहरू, सल्यानको बनघाट कुपिण्डे नगरपालिका वडा नम्बर 4 को देउली भन्ने ठाउँको घटना हो यो। एका बिहानै उज्यालो नहुँदै 34 वर्षीय श्रीमान मनोज बुढाले आफ्नो 32 वर्षीय श्रीमती कमला बुढामाथि बन्चरो प्रहार गरे र उनको टाउको र शरीर अलग पारिदिए। घरमा रहेका 3 सन्तानमध्येका जेठो छोराले आफ्ना दुईजना भाइ बहिनीहरूलाई लिएर गाउँतिर रुँदै गएपछि आफ्नो बुवाले आफ्नै आमाको हत्या गरेको खबर बताएका थिए।
जो दुईटा छोरा एउटा छोरी थियो, र तिनीहरू चाहिँ रुँदै यता गर्जेतिर जाँदाखेरि भाइले चाहिँ बाटोमा भेटेर उनीहरूलाई चाहिँ फर्काएपछि अनि त्यसपछि थाहा भयो।
त्यसपछि उनीहरू रुँदै जाँदाखेरि के भनिरहेको थिए तपाईँहरूले सोध्नु पनि भयो होला।
त्यो त आमालाई मारे बन्चराले हानेर यहाँ घाँटी टाउको छुट्टै छ, शरीर छुट्टै छ भन्ने खालको कुरा गरेका थिए।
हजुर, बच्चा बच्चीले भन्न बित्तिकै तपाईँहरू यहाँ आउनुभयो, आउँदाखेरिको अवस्था के थियो?
आउँदाखेरिको त ऊ यता झुन्डिरहेको थियो पछाडि आएर, अनि भित्र चाहिँ खाटमा सुताएको, टाउको छुट्टै, अनि त्यसपछि शरीर खाटमै त्यस्तो अवस्थामा थियो। त्यो त
त्यहाँ हतियार पनि भेटिए
हतियार त्यो बन्चरो आँसी के के पछि चाहिँ
पछि चाहिँ प्रशासन आउँदाखेरि चाहिँ भेटियो।
प्रशासन आउँदाखेरि।
त्यहीँ राख्यो, त्यहीँ छोडेकै थियो त्यहीँ कोठामै।
भनेपछि रुँदै जान थालेको चाहिँ सरले देख्नुभयो।
बाहिर
हजुर, सरको नाम चाहिँ?
मेरो नाम नेपबहादुर परियार।
जस्तो बिहानै बच्चाहरू रुँदै चाहिँ घर जाँदै गरेको, जो हजुरआमाहरूको घर जाँदै गरेको अवस्थामा हजुरलाई नै फेला पार्नुभयो भन्ने कुरा आयो। कति बजे थियो सर?
हजुर, त्यति बेला चाहिँ ठ्याक्कै भन्नुपर्दा 5:40 भएको थियो। बच्चाहरू चाहिँ यहाँबाट रुँदै अब भनौँ न अत्तालिएर, अब घटना त्यस्तो घटिसकेपछि अत्तालिएर जाँदाखेरि अब बाटोमा अरू अन्य मान्छेहरूले बोलाउँदाखेरि पनि उनीहरू बोलेन, उनीहरूको चाहिँ होस नै अब उडिसकेको भनौँ न, त्यस्तो अवस्थामा थियो।
हजुर।
त्यस पछाडि हाम्रो त्यो घर चाहिँ यहीँ माथि हो, त्यही पर तिजुहरू छ, त्यहाँनिर जाँदाखेरि मैले चाहिँ अलि ठुलो जोरले अलि हप्काउने तरिकाले बोलाएँ, किन बच्चा बच्चा यसरी जान लागेको भनेर भन्दाखेरि त्यहाँ बोलाउँदाखेरि ठ्याक्कै आउँदाखेरि अनि किन रुनु रोको भन्दाखेरि उनीहरू बोल्ने अवस्थामा थिएन, एकदमै अत्तालिरहेको थियो कि। अनि के हो बाबु कहाँ जाने हो भन्दाखेरि के भन्छ बुवाले मम्मीलाई मारिसक्नुभयो भन्ने कुराहरू गरेँ। त्यति गर्दाखेरि अब मैले चाहिँ अब यहाँ चाहिँ हामी चाहिँ छैनौँ, यहीँ अब दाइ घर र मेरो घर तल्लो माथिल्लो घर छ, त्यहाँ जाँदाखेरि उहाँलाई खबर गरेँ पहिलो सुरुमा। त्यो गर्दाखेरि अब गाउँमा भएका एक दुईजना हुनुहुन्छ, उहाँहरूलाई खबर गर्दाखेरि हामी चाहिँ यसो जम्मा भएर पहिला चाहिँ यहाँ प्रशासनलाई हामीले अब खबर गऱ्यौँ। त्यस पछाडि चाहिँ यहाँ आएर हेर्दाखेरि भेट्दाको अवस्था चाहिँ टाउको तल डबडामा, शरीर चाहिँ माथि खाटमा को अवस्था छुट्टै थियो।
छुट्टै थियो त्यति बेला आउँदाखेरि।
त्यो अवस्था देख्यौँ त्यतिखेर। अब त्यति देख्दाखेरि त्यहाँ चाहिँ अब मार्ने मान्छे चाहिँ श्रीमान चाहिँ कतै भाग्नुभयो कि भनेर आएर हेर्दाखेरि ठ्याक्क हामीले हामीहरू चाहिँ त्यहाँ देख्यौँ झुन्डेको अवस्था।
ए भनेको सुरुमा त आउँदा बित्तिकै कमलाको शव फेला पार्नुभयो, भित्र लडिरहेको थियो, टाउको छुट्टै थियो, शरीर छुट्टै थियो।
हजुर हजुर
श्रीमान कहाँ जानुभयो त मनोज भनेर बाहिर हेर्ने क्रममा चाहिँ उहाँ चाहिँ रसी लगाएर फेरि यता।
हजुर हजुर, यता झुन्डेको अवस्थामा देखियो। हामी चाहिँ ठ्याक्कै अब कमलाकै खोजी जस्तोमा आयौँ। उहाँहरू चाहिँ के अवस्थामा छ भनेर उहाँ चाहिँ हामी आउने भन्दा पनि प्रशासनले गएर हेर्नुहोस् बुझ्नुहोस् के छ त्यहाँको चाहिँ मेन कन्फर्म गरेर चाहिँ हामीलाई कल गर्नुहोस् फेरि भन्दाखेरि आएर हामी सिधै आएर त्यहाँ हेऱ्यौँ। त्यस्तो अवस्थामा देख्दाखेरि फेरि श्रीमानलाई हेर्दाखेरि चाहिँ यहाँ पछाडि त्यही तुसामा हो झुन्डेको अवस्थामा भेटायौँ।
जस्तो उहाँहरू यो गाउँमा कति समय अगाडि आउनुभएको थियो सर? उहाँहरूको त दुईवटा घर रहेछ, यो एउटा घर भयो यहाँ बाल्य दुई दिन अगाडि
हजुर, दुई दिन अगाडि आउनुभएको थियो यहाँ। दुई दिन अगाडि आउँदाखेरि अब दिनमा चाहिँ दिउँसभरि चाहिँ मल बगेर यहाँको स्थानीय हामी सबैले देख्दाखेरि मल बोक्नु भएको थियो दिउँसभरि बारीमा। अनि त्यसरी बेलुका चाहिँ अब बेलुका घरमै बस्नुभयो होला, घरमै बस्नुभयो कि अनि बिहान त्यस्तो अवस्थामा भेटियो, देखियो।
भनेको दिनभर उहाँहरू त्यस्तो झैझगडा पनि थिएन, त्यस्तो थाहा भएन है।
थिएन, त्यस्तो अवस्थामा देखिएन,
यहाँ आउँदाखेरि उहाँहरू आचरणका हिसाबले, स्वभावका हिसाबले त्यो दिनको गतिविधि अलिकति निहाल्दाखेरि के थियो सर?
त्यस्तो खासै केही जानकारी भएन, त्यस्तो थाहा भएन।
त्यो त
हाम्रो घर चाहिँ
दिनभरि काम गरेको, अनि त्यसपछि साँझ एक्कासी बिहान त्यस्तो घटना घटेपछि अब
आज हिजो त गरे, हिजो त ऊ गरे आज त चिल्ले रोटी हाल्ने अनि त चिल्ले रोटी लग्ने अनि म छोरीलाई कानमा हालेर अनि माइत जाम्ला भन्ने सल्लाह पनि थियो गरे। अनि दुईजनाको आमा त दिसभरि मल फालिकन दिदी यता उता मानो लगिजानु भएछ, तल दिदी एकजना हुनुहुन्छ, त्यहाँबाट मानो लगिजाँदाखेरि आइबस्नु भएछ।
दुईजनाको
बसिसकेपछि त्यहाँबाट पछि खाजा बुटी छन्, खाजा बुटिकन अनि गाउँको खाजा त मिठा रहेछन् भने खाएछन् अनि बहिनी बहिनीले। त्यस पछाडि हाम्रै थियो गरे, त्यो पनि यहीँ थियो गरे। अनि थियो गरे हाम्रो अनि राति त्यस्तो भएछ। अनि भइसकेपछि अनि बच्चा बच्ची गइसकेपछि अनि हाम्रो भाइले अनि क्या हो कस्तो हो पनि बोल्यो। त्यहाँबाट हामी त सुतेका थियौँ। त्यहाँबाट ठ्याक्क म गएर अनि बाबु अनि मम्मीलाई मारेल्यो, अँ मारेल्यो। अनि क्याले अन्थ्यो बाबु बन्चराले। अनि कसरी हान्थ्यो अनि धारामा कि उल्टामा कि सुल्टैमा कि। अनि बाबु ढलिछन् मम्मी अँ चाल गरिदिनु नि नाइ बाबु। अनि मुन्टो छैन त भन्यो, मुन्टै छुट्टीको भन्यो बाबुले। मुन्टै छुट्टीको भन्दाखेरि हामीले अझै पनि विश्वास मानेनौँ। अब यो बच्चा बच्ची त अब हान्न लाग्यो होला, मार्न लाग्यो होला, भागेर आएको होला नि भन्ने मान्यौँ। भन्ने मान्दाखेरि अनि त्यहाँबाट अनि सब आउँदाखेरि त अनि त्यहाँबाट हिजो अनि मोबाइलले पनि हाम्रोसँग काम गरेन क्या, काम गरेको थिएन। अब नम्बर पनि पुलिसको अब अलिक टाइम लाग्यो खोज्नलाई। त्यहाँबाट अनि एकजनालाई माग्यौँ अनि पुलिसलाई प्रशासनलाई खबर गर्दा गर्दै अनि त्यहाँबाट आउँदाखेरि अब स्वास्नीको अवस्था त्यस्तो, अनि हाम्रो श्रीमान चाहिँ फेरि यतापट्टि आइकन त्यस्तो भएको छ।
त्योभन्दा पहिला चाहिँ अलिकति मानसिक प्रब्लमै भएर इन्डिया जानुभएको थियो। इन्डियाबाटै घरकै दाइले लिएर आउनुभएको थियो। लिएर आउँदाखेरि उहाँले दबाई सेवन गर्दै हुनुहुन्थ्यो अरे, बिचमा छोड्नु भएको थियो भन्ने पनि आएको छ। तर खासै चाहिँ हामीलाई चाहिँ थाहा भएन यथार्थ चाहिँ। अब त्यस्तै थियो, कहिलेकाहीँ अब त्यस्तै रिसाउने मुर्खी पारा जस्तो छ भन्ने चाहिँ साथ गरेको साथीहरूले भन्ने कुराहरू आउँथ्यो कि अरे, हामीले चाहिँ खासै त्यति थाहा भएन।
यो हजुर, जस्तो हत्याको कारण उनी चाहिँ मानसिक रूपमा चाहिँ सबल थिएनन्, त्यस अनुरूप नै उनले यो घटना घटाए भन्ने हो अथवा अन्य रिजन हुन सक्छन्, अन्य कारण हुन सक्छन्?
मानसिक रोगी नै हो, अरू त कारण केही पनि छैन। त्यही मलाई त त्यही लाग्छ होइन। त्यस्तो झगडा भएको पनि प्रायःसम्म देख्दैन थिएँ म, अलि नजिकै घर त्यहीँनिर यहीँनिर आइराख्ने गइराख्ने त हो अनि अलि मानसिक बिरामी पनि थियो। अब उसको दिमाग कति बेला के भयो होइन, बिहान उठेर यसो गरेछ, नत्र अरू कारण त के देखिएन।
जस्तो नि सर, उहाँहरू बच्चाले त्यो दिन एउटा साहस चाहिँ गरेकै हुन्, आफ्नो भाइलाई लिएर गए होइन, अन्यथा
सर कुरा कस्तो भयो भने सर, बच्चा त पहिला तपाईँको राति 4 बजे यता भागेछन् होइन, राति 4 तपाईँको बिहानको तपाईँको 4:30-5 बजीतिर कुरा रहेछ।
हाम्रो
पहिला बच्चाले यता भागिसकेपछि बुढीलाई मारेर चाहिँ खाटमा राखिसकेर टाउको चाहिँ उसमा राखेर रहेछ होइन उसले। अनि त्यहाँदेखि पछि फेरि त्यो जो तिनीको छोरा थियो त्यसले चाहिँ ऊ के गरेछ भने फेरि उसले आफैले बच्चाहरूलाई खोजेर ल्याएछ अरे। फेरि छोरीलाई यहाँ राख्दाखेरि ओटामा राखेको थियो अरे, बाउले फेरि मलाई पनि अब हामी दुई भाइलाई नै सिद्ध्याउँछ भनेर त्यहाँबाट भागेर जाँदाखेरि हामी चाहिँ सुतिरहेको थियो सर होइन। अनि त्यहाँदेखि यहाँले देख्नु भएछ। अनि त्यहाँदेखि लगेर फेरि बिहान अब हामीलाई थाहा भयो कि यस्तो यस्तो घटना भयो भन्ने कुरा आएर अब हामीले यहाँ देखेको कुरा त्यही नै हो सर।
भनेपछि बच्चाले आफ्नो भाइसहित उनी त्यसरी नगएको भए घटनाको अर्कै रूप हुन्थ्यो कि भन्ने एउटा
आफ्नो बहिनी 2 वर्षको बहिनी।
अर्को
गेस आकलन पनि गर्न सकिन्छ।
हामीले यसो अब बाहिरी हिसाबले बुझ्दाखेरि अब खासै के हुन्थ्यो त्यो चाहिँ अब यथार्थ चाहिँ अब थाहा भएन। अब हामीले बुझ्दाखेरि चाहिँ काहीँ त्यस्तो घटना पनि घट्थ्यो कि बच्चा बच्चीलाई पनि केही अब त्यस्तो समस्या पार्थ्यो कि भन्ने चाहिँ हो। त खासै अब पछि के हुन्थ्यो त्यो चाहिँ थाहा भएन। यथार्थ चाहिँ हाम्रो सोचाइबाट चाहिँ त्यो जान्नु
जस्तो साना बच्चाहरू रहेछन्, उनीहरूको त अहिले हजुरआमा मात्रै हुनुहुँदो रहेछ। एउटा पालन पोषणका हरेक कुराहरू त त्यही बुवा आमालाई नै थियो।
थियो।
अहिले त तीनजना त्यो अबोध बच्चाहरू त बिचल्ली नै रहेछ।
त्यसमा चाहिँ अब कतैबाट अब उनीहरूको चाहिँ के छ भनेपछि अब तपाईँको अब 3 भाइ हुनुहुन्थ्यो उहाँ चाहिँ। 3 भाइमा अब एक भाइ चाहिँ अब पहिले नै अब तराईतिर गइसक्नु भएको छ। एक भाइ चाहिँ अब पनि भनौँ न गुजारो काट्ने अब ठिकै त्यस्तै छ, नर्मलै छ भनौँ। उहाँहरूको लागि चाहिँ अब सम्बन्धित गर्न सक्ने केही निकायहरू छ भनेपछि चाहिँ केही गरिदिँदा राम्रो हुन्थ्यो भन्ने चाहिँ हो हाम्रो गाउँघरमा भएको नाताले हामी एउटा
गरिदिँदा राम्रो।
तिनी त अब अनाथ बहिनी अब अनाथ भइगयो, बच्चा बच्ची
छरछिमेक भएको कारणले अनि अब उहाँहरूलाई हेर्ने कोही छैन। बुढी आमा के भएको थियो भनेपछि पोहोर साल एक वर्ष भएर यति कति महिना जति भयो बुवाको काल भएको थियो पोहोर महिना माघको महिना। ठ्याक्कै अहिले यो घटना दोहोरियो। फेरि बुवा पनि बिरामी भएर नै क्यान्सर भएको थियो, क्यान्सर अरू के टिबी होइन त, त्यस्तै के भएर बित्नुभयो, अकालमै बित्नुभयो। ठ्याक्कै छोरा बुहारी अहिले यस्तो भयो दोहोरियो। त्यही भएर उहाँहरूको पनि त्यही छ, अब गुजार काट्नलाई नर्मलै छ। कहीँ अब सहयोग गरिदिएपछि कसैले कतैबाट केही सहयोगको अपेक्षा आएको भएपछि चाहिँ राम्रो हो भन्ने चाहिँ हाम्रो।